लु यो चाहिँ हाम्रो घरदेखि बाहिर देखिएको नजारा है साथीहरू, यस्तो छ है, जङ्गल छ एकदम जङ्गल। हेलो एभ्रिवान, हेलो जति पनि मेरो भिडियोमा जोडिरहनु भएको छ हजुरहरूलाई एकदमै स्वागत गर्न चाहन्छु मेरो आजको न्यू डे न्यू भ्लगमा। सो म चाहिँ घर आइरहेको छु, तपाईँलाई थाहा छ। यो चाहिँ हाम्रो ट्रेडिसनल दुकेमु ली भन्छ लेप्चामा चाहिँ, लेप्चाको आफ्नो ट्रेडिसनल घर भन्छ। यो चाहिँ चिनारीहरूको लागि बनाइराखेको साथीहरू। यो बनाउनु चाहिँ साह्रो पर्छ, यो हाम्रो छेउछाउमा अलि सफा पनि गर्नुपर्छ। यो बनाउनु चाहिँ साह्रो पर्छ साथीहरू, काँटीहरू चाहिँदैन यस्तोमा चाहिँ, टक्कै यसरी यसरी खोपेर खोपेर चाहिँ यसरी बनाउने गर्छ। अन्त ठुल्ठुलो डल्लै डल्लै रुखहरू चाहिँ यसरी राख्नुपर्छ नि त, यसरी यो डल्लै रुखहरू सोलो ठुलो तलदेखिको माथिसम्म सोलो ठुलो। सो अहिले चाहिँ म यो लिप्दै थिएँ भित्र अलिकति उयो उप्पर लगाएर, हेर्नु नि कति दामी देख्यो। हिजोको भ्लगमा देखिसक्नु भयो होला कति मैले मेहनत गरेर माटो लिएको होइन। अन्त मेहनतको चाहिँ रङ आज मैले दिनभरिमा सक्नुपर्ने हुन्छ। खासमा चाहिँ मेरो मोटिभ चाहिँ यही रुमलाई मात्रै चिरिक्कै पार्ने, पूजा रुम भएर, अनि बाहिरको रुममा चाहिँ जोस लाग्यो मात्रै म बाहिरतिर चाहिँ लिप्छु, किनकि हेर्नु नि अस्तिको पानीले यस्तो लियो पलाइसकेको थियो नि त, यस्तो भइसकेको थियो कालो कालो। सो त्यही कारण चाहिँ म टाइम पाएको बेला चाहिँ फटाक चाहिँ गरिहाल्छु। सो यहाँ उँधो चाहिँ व्हाइट कलरको लाउँछु म माटो, यहाँ माथि चाहिँ रेड कलरको लाउँछु। Let's see अब दुइटामा कुन चाहिँ राम्रो हुन्छ, म दुइटामा कुन चाहिँ राम्रो हुन्छ त्यो अर्को पालि प्रयोग गर्ने गर्छु। सो हजुरहरूलाई फेरि पनि म जति पनि नयाँ जोड्नु भएको छ फेरि पनि म welcome भन्न चाहन्छु। यदि नयाँ हुनुहुन्छ भने चाहिँ भिडियोलाई मन पऱ्यो भने चाहिँ सब्सक्राइब गर्न नबिर्सिनु सल्लाह भन्न चाहन्छु। अनि डेली बेसिसको लागि, डेली भन्दाखेरि म भ्लग चाहिँ कोही कोही बेलाको अपलोड गर्ने गर्छु। यदि म यसरी नै घरमै बसेको भए चाहिँ म डेली अपलोड गर्थेँ। सो म घरमा चाहिँ हुँदिनँ, म चाहिँ हुन्छु कालिम्पोङमा, बिजी बिजी सेड्युल चलिरहेछ। सो त्यही कारणले चाहिँ ल अब मेरो भ्लग स्टार्ट गर्दैछु यहाँदेखिको। सायद म लिपेको त तपाईँहरूले देखाउनु सक्दिनँ होला, बिजी हुन्छु हो। अनि गाना सुन्दै म चाहिँ काम गर्नु मनपर्छ नि त, गाना सुन्दै हो। यस्तो राखेको छ है ट्रेडिसनल घरतिर चाहिँ एकदम चिनारीको लागि चाहिँ मजाको यस्तोहरू उहिलेको बनाएकोहरू हो। अन्त गीत बजाउँदै म काम गर्छु ल, तपाईँहरूलाई देखाउँदिनँ ल, किनकि सबैले लिप्दै गरेको त सबै लिप्दै गरेको नै हो। सो मेरो चाहिँ लिपलाप हुने ठाउँ सामानहरू चाहिँ यहाँ छ, सबै बकेट सकेटमा डङ्गै। अब यहाँबाट स्टार्ट गर्छु। यो चाहिँ अलिक बाक्लो रहेछ, यो कसरी भेट्नु भएर टेन्सन भइरहेछ। अन्त ल अब म स्टार्ट गर्छु, हजुरहरूलाई म लिपिसकेर भेट्छु ल। बिचमा मौका मिलेसम्म चाहिँ म तपाईँहरूलाई देखाउँछु कसरी लिप्छु भनेर चाहिँ। सिलिङ चाहिँ हाम्रो बाँसकै लगाएको छ, यसरी नै लगाउनुपर्छ नि त लेप्चाको घरमा चाहिँ। अन्त त्यही हो। सो साथीहरू फाइनली मैले चाहिँ लिपिसकेको छु। आफूले भनेको यसमा चाहिँ आफूले मतलब मैले अब त्यहाँनिर लिपिसक्छु भन्ने थिएन, त्यहाँनिर चाहिँ सकेँ। सो अलिकति उब्रेको चाहिँ मैले यहाँ पनि दलिदिइहालेँ, अलिकति जोस देखाएर। साथीहरू तर यहाँ कस्तो धमिलो भइरहेको रहेछ होइन, तर मेरो नि रियलमा चाहिँ रातो भइरहेको छ यहाँनिर ल। अन्त मैले हल्का चुल्हामा लिपलाप दल पारिदिएँ। अन्त हेर्नु ल, अब यहाँ माथि माथि मैले सकेँ। अब यहाँ मुनि मुनि चाहिँ म यो सेतो दल्छु, यो सेतो चाहिँ यहाँ मुनि मुनि दल्छु। अब यो सेतोले चाहिँ कस्तो हुन्छ कुनि, अब हेर्नु गर्नुहोस्, अब बिफोर र आफ्टर, अब let's see कस्तो हुन्छ। कस्तो मेरो क्यामेरा राम्रै क्याप्चर गरेन। ल सकेर भेट्छु ल, म यो सबै सफा गरिसकेर भेट्छु ल। अब छिटो छिटो भन्छ भ्याउँदैन नत्र। आया हो ल। 500 रुपियाँ रक्सीको मासु। फाइनली साथीहरू कस्तो देख्दैछौ। फाइनली साथीहरू यति साह्रो यति साह्रो थाक्यो, यति साह्रो थाक्यो। अब सो हजुरलाई मैले अघि दिउँसो चाहिँ कन्टिन्यू ला यसरी नै छोडिन्छ नि त, केही न केही त छोडिन्छ यसरी नै। रड्डी भएछ हो, एक जग्गा पुस्नु बिर्सेछु। सो फाइनली मैले चाहिँ एकदम काम ताम सबै सकेर चाहिँ, तर 100% चाहिँ भएको छैन हो। अन्त भोलि हल्का साटाइसुटी चाहिँ भोलि गर्छु। सो अहिले चाहिँ मैले हेर्नुहोस् ल, रेड कलर र व्हाइट कलर चाहिँ ट्यान यस्तो भएको छ साथीहरू। एकछिनै अलिक राम्रो देखेन हौ छ्या मेरो क्यामेराले। यस्तो साथीहरू व्हाइट कलरले कस्तो देख्दो रहेछ अनि रेड कलर कस्तो देख्दो रहेछ, तपाईँहरूलाई कुन चाहिँ मन पऱ्यो भन्नुहोस् ल।
अनि छोसोमलाई म अलिक मजाले गर्छु, अहिले यत्तिकै राखिराखिदिएको छु। सो यति चाहिँ साथीहरू, यो पर्दा पनि मैले अघि धोएर सुकाएर फेरि पनि लगाएको, सुकी पनि गयो। सो वाइट र उयसमा चाहिँ एकदमै होस्, नयाँ मेरो एक्सपिरियन्स ठिकै लाग्यो। White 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 and red, white and red. लु ठिकै छ। यो भित्ता चाहिँ मेन उयो भएको थियो नि त, कि यसले के भयो छ्याउ बर्खा जस्तै पानी परेर। सो आज चाहिँ हत्तु भयो, किनकि यो लिपेर पनि यहाँनिर यो पुछ्यो नि त, योहरू पनि पुछ्नु पर्यो, फेरि भुइँ पनि पुछ्नु पर्यो। भुइँ चाहिँ त्यस्तो मैले 100% चाहिँ दिइनँ, हल्का हल्का पुछिदिएँ मजाले हो। त्यसले गर्दा चाहिँ हातहरू पनि कस्तो चिल्लो भयो। आयो अन्त अहिले बेलुका बेलुका चाहिँ नुहाएँ, अन्त त्यहाँबाट चाहिँ अब भोलि उप्रेको चाहिँ भोलि लाउँछु। हेर्नु नि यहाँनिर पुस्नै बिर्सेछु, नत्र यस्तो धुलो लागेको थिएन, यहाँ चाहिँ पुस्नै बिर्सेछु, यसरी मिस हुन्छ नि त। भोलि पुछ्छु यो चाहिँ। अन्त त्यहाँदेखिको चाहिँ खोइ त्यहाँ छ भने यहाँ लगाइदियो त मलाई। ऊ माथि पनि रहेछ एक दुईवटा त माथि उप्रेको रहेछ अस्ति त। खोइ तहाँका चाहिँ सिबी नि ल। खोइ यहाँ दिए त मलाई, त्यो लिएर आइज त। कुन बाटो जाने? यहाँपछि लगाइदिए न। लु कुन बाटो जान्छ?
यतैबाट जान्दा पनि भयो नि।
कुन बाटो आउनु म चाहिँ हेर्न, त्यहाँसम्म त लगिदिएको भए पनि हुन्छ नि। अहिले चाहिँ भोलिपल्ट हो साथीहरू। हिजो चाहिँ लिपलाप पारेको, लिपलाप पार्दा नै बेलुकासम्म रात परिहाल्यो, सच्याउँदा ओर्दा हो। अन्त आज चाहिँ मेरो काम के हो भने चाहिँ आज उता फर्क्यौँ भनेको आज भ्याउँदैन जस्तो लाग्यो। सो काम त घरमा चाहिँ कति हुन्छ हुन्छ। सो आएको बेलामा चाहिँ मलाई चाहिँ अहिले के भयो भन्दा चाहिँ किचनको पनि भित्ता लिप्नु मन परिरहेछ। अब एकछिन समय र जोस भयो भने चाहिँ म लिप्छु हो। अन्त अहिले चाहिँ अब मोटरलाई थाङ्ना लाउनु जाँदै गरेको है। आया समयमा भविष्यमा। हजुर के को साग हो?
मुला हौ मुला।
मुली हो। अन्त जाँदै गरेको के के गर्छु म हजुरलाई देखाउँछु। हिजोको भ्लग चाहिँ म आज कन्टिन्यू गर्छु। हिजो त्यस्तो लामो भएन नि त, यही मात्रै हो, अर्को जग्गा पनि छ।
ए हिँड्न।
सो यहाँनिर हाम्रो मोटरबारी। अम्बो कान्छी बेच्यो नि त, कुहिसकेछ त, किन नखाएको?
कसले खाने आफूले खाँदैन।
यस्तो छ नि त गाउँ बस्तीमा चाहिँ सब्जीहरूको भ्यालु चाहिँ। हाम्रो अदुवा बारी पनि अब कान्छी
मेरो भेन्डी सुकिसकेको छ नि।
भेन्डी ए यति मात्रै कान्छी। अन्त यो मटर चाहिँ
अन्त आधा केजी चाहिँ कति हुन्छ?
ए आधा केजी। कस्तो लाइन पारेर रोपेछस् हौ तैँले। आया वाउ साथीहरू कस्तो लाइन डिसिप्लिनमा रोपेछस्। Good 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 good. ल अब चाहिँ हामी थाङ्ना लाउँछौँ। निकै फरक फरक भइदिएको नि त।
अन्त कस्तो टसाएर रोप्नु?
मटर मटर
कालो मसै मसै
कसले रोपेको?
भेला।
यहाँ बनाउनुपर्छ नि। मेरे साथ कंगन लेकर आना। के कस्तो भयो? बाङ्गो टिङ्गो भयो त, रोपेको नि बाङ्गो टिङ्गो भयो।
मिल्दैन अन्त। अन्त
कस्तो मलाई त अस्ति खेदाएको नि। हमको हमी से चुराना, दिल में कहीं तुम छुपाना, हम अकेले क्यों न जाए, तुमसे क्यों न जाए, ए त्यो मैले लिएको पठाइदिएको बिउ नै हो। कस्तो मजाले पलाएछ है साथीहरू। मैले कालिम्पोङबाट लिएर आएको यति साह्रो सस्तो बिउ चाहिँ होइन, मजाको राम्रो पलाएछ। धन्न धन्न दामी नाइस। ए गान्धी थिएछ त अन्त किन चाहिँ हो। कति खुसी लाग्यो, मजाले पलाएछ। कति दिनमा पलाएको हो?
एक दुई हप्ता
यता त्यो उसले दिएको पलायो कि पलाएन? कुन चाहिँ अरू बिउ चाहिँ कुन चाहिँ थियो तेरो चाहिँ?
थिएन नि, किन्नु चाहिँ पर्थ्यो, किन्नु पर्थ्यो।
राम्रै रहेछ मैले
4 ड्याङ आधी, 1 2 3 4,
यति नै भए पनि काप्थेँ नि। ल सिक्यो त।
जति जति काटेको थियो त्यति नै काट्नु पऱ्यो अब आपाले फेरि।
ए अब फाइनली हामीले गाडिसक्यो। अब चाहिँ म
गालिसक्यो, गालिसक्यो।
गाडिसक्यो। अब चाहिँ म मेरो एउटा काम भयो घरमा, अब त्यो गर्छु। लिपलापको काम गर्नु पऱ्यो। अब म उयसको किचनको भित्ता लिप्नु पऱ्यो। साह्रो चर्किरहेको छ, वाइट कलरकै लगाइदिनु पऱ्यो। पहिला चाहिँ गोबरहरू लगेर जान्छु, त्यहाँबाट चाहिँ ए सिँढी पनि दामी बनाएछस् त हौ, कसले बनाएको? वाउ वाउ कान्छी दामी लगाएछस् त लसुन त अन्त। वाउ वाउ लसुन। म त फुल पनि पट पनि भर्नुपर्ने छ यहाँबाट माटो मल लगेर। वाउ दामी। यसरी भिजाइराख्यो भने ढुक्कै बेलुका बेलुका आउनु पर्दैन नि। सो यो चाहिँ सबै मेरो बहिनीले लगाएको है बिउहरू चाहिँ, सब्जीहरू सबै। छेउ मलाई भिज्छ ल म गएको। मुली, यो चाहिँ मुली रहेछ। खोइ साग चाहिँ, साग पनि रोपेको हो नि मान्छे, सेतो मुली।
सागमाथि बिउ छरेको छ नि, सेतो मुला चाहिँ आउँदो बेसी छ नि।
खोइ कान्छी उहाँ चाहिँ के रोपेको थिइस्?
मुला थियो कि मुला फलाएन नि, बाहिर छोप्यो होला नि।
ला उयो न किन उयस्तो यो खोपेल त खनेछ
त्यहाँ भोलि उयो पाक्चोको बिउ छर्दाखेरि अलिकति छोप्नु म भोलि अलिअलि खनेर यता साग रोप्दिनँ।
यो पाक्चोय परायो।
तँ पलाइरहेछ
ए सानो सानो कहिले होला है अब यो पाक्चोय चाहिँ मेरो फेभरेट। सो त्यही हो,
मर्छन् बिचरा।
एउटाले कति भक्कु रोपेको नि मान्छे, एउटा नै यत्रो बेसी भएछ। सो म चाहिँ भित्ता लिप्नुको लागि चाहिँ फ्रेस गोबर चाहिन्छ
उता चाहिँ लाग्दैन है कहीँ।
टालटुलको लागि। व्हाइट कलर त राम्रो देख्छ के हो नि, त्यसो भए ट्रायलको लागि। यता चाहिँ त्यो बिउ चाहिँ कति यस्तो छैन अलिक।
ऊ पर छ हौ यसकोमा कोरोलीकोमा
खै यो कोलो, यो कोलो सबै लगा लाग्छ लगा।
सिङ लगाइदिए सिङ।
क्या यो त लाग्दैन हौ, बरु ठिक छ,
तैँले दामी अघेछस्,
लाग्छ नलगाइ।
लगाइदे। अहिले थप्पर लाउँछु म।
यति भए चाहिँ माटोसँग मिसाइदियो भने त दामी हुन्छ।
केक केक
ल आमाले पहिला नै ज्या गोबर लिएर आइज भन्दै भन्थ्यो नि लिपलापको लागि।
गोबर मात्रै डल्लो पार्दै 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 छेउसम्म।
साँच्ची नै नि कसरी लिप्थ्यो लिप्थ्यो त्यो चाहिँ
यसको माटो चाहिँदैन पनि।
साँच्ची नै कसरी गर्छ ल लिप्थ्यो त नि, कुन चाहिँ घर पो लिप्थ्यो त्यसरी
त्यही त माथिको भट्टीहरू
थप्नु पर्यो। ला होइन अलिकति भइरहेको नि। अब यसरी मजाले फिटाउनुपर्छ मजाले हो। गाउँमा त कान्छी राम्रो देख्छ न।
गाउँघरमा त नङहरू स्याहार्छु भन्नु नगर्दा हुन्छ। यसरी अब मजाले फिटाएर चाहिँ पानी लगाइदिए त यहाँ होस्, तर कुट्ने चाहिँ मेरो भएन नि हौ। छ्या, यो पटमा फुल त दामी हुन्थ्यो। कान्छी लागेन मेरो स्टाइल त कस्तो भइसकेको रहेछ, यादै गरेको थिएन। यो भित्ता चाहिँ अस्ति भत्काएर चाहिँ फिनिसिङ राम्रो दिनु पाएको थिइनँ, त्यतिमै कलर लगाएको थियो। सो आज चाहिँ मैले फिनिसिङ दिएको। यो यसरी टाल्नुपर्छ पहिला चाहिँ हो, गोबर र माटो भक्कु कुट्नुपर्छ, तर मैले चाहिँ आज त्यस्तो कुटिनँ। यसरी छेडमा चाहिँ यसरी लाउनुपर्छ हो। अन्त चाहिँ अलिक भए मजाको देख्छ नि। यसरी गरेर चाहिँ यसमा चाहिँ लिपिदिनुपर्छ मजाले। कस्तो घिनलाग्दो चर्केको जस्तै होइन,
चर्केको जस्तै होइन, चर्केको।
हेर्न यस्तो नागेर लिपलाप पार्छु, त्यहाँबाट मात्रै हजुरलाई देखाउँछु ल। गरमले चाहिँ यसरी सुत्छ दिउँसो बिरालो चाहिँ। कान्छा, ओइ कान्छा, ओह ल फाइनली मैले चाहिँ सक्थेँ। काम ताम पैसा हजम भनेको जस्तो नि। वाह, अलिक भए पनि त राम्रो देख्यो। अब यसमाथि चाहिँ अब सुकेर चाहिँ पछि कलर लाउँदाखेरि पनि हुन्छ नि त। आया, तपाईँहरूलाई पनि देखाइदिन्छु ल म। हेर्नुहोस्, यहाँनिर राम्रो देखेन हौ। रेड कलरको लगाइदिएको छ साथीहरू, रेड कलरको। पहिला चाहिँ मैले व्हाइट कलरको ट्राई गरेको थिएँ कि व्हाइट कलरमा चाहिँ नि उयो भयो, के पो त्यस्तो राम्रो देखेन। यस्तो क्यामेरामा त नदेख्दो रहेछ हौ। अलिकति यसरी गऱ्यो भने चाहिँ खास रेड देख्दो रहेछ। मैले यहाँनिर आँखाले देख्दा चाहिँ रेड अर्कै छ हौ। सो यो चाहिँ एकदम योहरू पनि सबै पुछपाछ पारिसकेँ। यो अलिकति पुस्छु।